नमस्कार, काठमाडौँ टिभीमा तपाईलाई स्वागत छ। यो भिडियोमा हामी तपाईलाई पुरुषले विवाह अघि बोल्ने 7वटा झुट तपाई मार्फत प्रस्तुत गर्न जाँदैछौँ। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला ताकि यो जानकारी तपाईका अन्य साथीहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ। विवाह एक पवित्र बन्धन हो। विवाहसँगै पुरुष र महिला हरेक तवरबाट एक अर्काबीच भावनात्मक रूपमा नजिक हुन्छन्। विवाह सबै व्यक्तिका लागि महत्त्वपूर्ण तथा निर्णायक कदम हो। विवाह अघि धेरैको आफ्ना केही न केही कोही न कोही विगत रहेको हुन्छ, जसलाई आफ्नो हुनेवाला जीवनसाथीमाझ साझा गरेमा भोलि त्यसबाट समस्या उत्पन्न हुन सक्छ। तर के तपाईलाई थाहा छ, विवाह हुनु अघि पुरुषले महिलालाई प्रभावित गर्न केही झुटहरू बोलेका हुन्छन्। विवाह अघि केटाहरूले बोल्ने झुटहरू अब हामी तपाईलाई बताउन गइरहेका छौँ। सबैमा यो लागू नहोला, तर अधिकांश पुरुषमा यो लागू हुन्छ। अहिलेसम्म मेरो कोहीसँग अफेयर नै चलेको छैन। विवाह अघि अधिकांश पुरुषले बोल्ने सबैभन्दा ठुलो झुट नै यही हो। केटाहरूको चाहे जतिजना गर्लफ्रेन्ड हुन्, विवाह अघि त्यसलाई नकार्ने गर्छन्। तिमी मात्र एक जोर लुगामा आऊ। मन परेको केटीलाई विवाह अघि केटाले बोल्ने अर्को झुट, विवाहको कुनै तयारी नगरी आफूले लगाएको लुगामा मात्र घर आउन भन्छन्। यस अर्थमा उनीहरूले त्यसो भन्नुको पछाडि मन परेको मान्छेलाई गुमाउन नचाहनु र केटीलाई प्रभावित पार्नु नै हो। विवाहपछि म यो सब छोडिदिन्छु। अधिकांश केटाले विवाह अघि बोल्ने अर्को झुट भनेको आफूमा रहेको कुनै खराब अम्मल अर्थात् मद्यपान, धुम्रपान, सुर्ती लगायतको सेवन गर्ने बानी विवाहपछि छोड्ने बताउँछन्। तिम्रो र मेरो परिवार दुवै बराबर। केटाले विवाह गर्नु अघि घर पक्ष र ससुराली पक्ष दुवै बराबरी हुने बताउँछन्। दुवैतर्फको परिवारलाई समान व्यवहार गर्ने उनीहरूको प्रतिबद्धता हुन्छ, जो कालान्तरमा अधिकांश केटाहरू पूरा गर्न सक्दैनन्। तिमी संसारको सबैभन्दा राम्री छौ। हरेकलाई थाहा छ सुन्दरताको कुनै स्पष्ट परिभाषा हुँदैन। हरेक सुन्दरताको हेर्ने दृष्टिमा भर पर्छ। तर विवाह अघि केटालाई केटी आकर्षित गर्न उनी नै संसारको सबैभन्दा राम्री भएको झुट बोल्छन्। यस अर्थमा संसारमा अरू पनि धेरै राम्रा हुन्छन्। तिमी नै मेरो सबथोक हौ। विवाह अघि केटाले केटीलाई तिमी नै मेरो सर्वस्व हौ भनेर मक्ख पार्छन्। तर विवाहको केही समयपछि बिस्तारै केटाहरू समय दिन सक्दैनन्, साथै श्रीमतीले भनेको कुरा समयमा पुरा गर्न सक्दैनन्। हरेक रूपमा तिमी मलाई सुन्दर लाग्छौ। विवाह अघि पुरुषले हुनेवाला जीवनसाथीलाई उनी हरेक रूपमा राम्री लाग्ने बताउँछ। सुरु सुरुमा श्रीमतीका हरेक कुरा मनपर्ने श्रीमानलाई पछि पछि उनको त्यही बानी तथा पहिरनमा कमजोरी देख्न थाल्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा हाम्रा हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ।